खोल अब त लजाएको नजर यता मोड भनी मनका कुरा।
हेलो नमस्कार सम्पूर्ण साथीहरू, आज पनि मेरो युट्युब च्यानलबाट तपाईहरु माझमा चाहिँ उपस्थित भइसकेको छु। मैले तपाईहरुलाई यो च्यानलबाट हरेक किसिमको भिडियोहरु चाहिँ प्रोभाइड गरिरहेको छु। स्पेसली चाहिँ भिडियो एडिटिङ चाहिँ प्रायः जसो मैले दिइरहेको छु तपाईहरुलाई चाहिँ। र साथीहरू, आज पनि तपाईहरु माझमा चाहिँ मैले एउटा भिडियो लिएर आएको छु। स्पेसली के को लागि भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर अघिल्लो भिडियो हेरेर पनि थाहा पाइसक्नु भएको छ। यो खालको भिडियो चाहिँ इन्डियन च्यानलबाट धेरै सिकाइरहेको छ, जुन चाहिँ तपाईले चाहिँ आफ्नो भिडियो सुट गरेर आफ्नो भिडियोको पछाडि जुन चाहिँ स्काई छ, आकाश छ, त्यसको ब्याकग्राउन्ड चाहिँ कसरी चेन्ज गर्ने भन्ने विषयमा चाहिँ धेरै इन्डियन च्यानलबाट चाहिँ सिकाइरहेको हुन्छ, जसमा चाहिँ मिलियन भ्युज पनि गइरहेको छ। मैले पनि यसो सोचेँ, नेपाली च्यानलबाट पनि किन नसिकाउने त भन्ने विषयमा चाहिँ मैले नेपाली च्यानलबाट, मेरै च्यानलबाट तपाईहरुलाई चाहिँ नेपाली एक्ट्रेसकै चाहिँ भिडियो ल्याएर तपाईहरुलाई चाहिँ सिकाउन गइरहेको छु। त्यही भएर चाहिँ यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्सक्राइब गर्नुहोला, साथै नजिकको बेल आइकन पनि दबाउन नभुल्नुहोला, ताकि मैले नयाँ नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला चाहिँ तपाईहरु समक्ष पुग्नेछ। र साथीहरू, अब लागौँ आजको मुख्य विषयवस्तुतिर। यसको लागि तपाईहरुलाई चाहिँ क्यापकटको जरुरी छ। तपाईहरुसँग चाहिँ पक्कै पनि क्यापकट छ होला। क्यापकट चाहिँ बाट चाहिँ हामीले आज सिक्नेछौँ है त। भन्दै लागौँ आजको मुख्य विषयवस्तुतिर है त। साथीहरू, सिम्पली तपाईहरुले अब आफ्नो क्यापकटलाई खोल्नुहोला। क्यापकटलाई खोलिसकेपछि तपाईहरुले यसरी न्यू प्रोजेक्ट देख्दै हुनुहुन्छ। यहाँ सिम्पली यसलाई प्लस आइकनलाई क्लिक गर्नुहोला। प्लस आइकनलाई तपाईले क्लिक गरिसकेपछि यहाँ के हुन्छ भने तपाईले जुन भिडियोको चाहिँ आकाशको ब्याकग्राउन्ड चेन्ज गर्न चाहनुहुन्छ, सिम्पली त्यो भिडियो चाहिँ तपाईले एड गर्नुपर्ने हुन्छ। त्यसको लागि आफूले सुट गरेको पनि हुन्छ या त अरू नै तपाईले चाहिँ भिडियो लिएर चाहिँ आकाशे कलर चाहिँ चेन्ज गर्न चाहनुहुन्छ, त्यो तपाईमा डिपेन्ड हुन्छ। सिम्पली त्यो भिडियो चाहिँ तपाईले लिइसकेपछि एड गर्नुपर्ने हुन्छ। मैले यहाँ नायिका स्वस्तिमा खड्काको भिडियो लिएको छु। सिम्पली यसलाई चाहिँ एड गरौँ। यसरी एड गरिसकेपछि तपाईको चाहिँ यसरी भिडियो आउँछ। सिम्पली लास्टमा गएर तपाईले चाहिँ यो भिडियोलाई चाहिँ लास्टमा गएर क्लिक गरेर चाहिँ यहाँ जुन चाहिँ लोगो क्यापकटको आउँछ यसलाई चाहिँ सिम्पली डिलिट गरिदिनु होला। यति गरिसकेपछि तपाईले चाहिँ ओभरलेमा क्लिक गर्नुपर्ने हुन्छ। ओभरलेमा क्लिक गरिसकेपछि एड ओभरले देख्नुहुन्छ। सिम्पली तपाईले चाहिँ यहाँ एउटा स्काईको चाहिँ तपाईले चाहिँ भिडियो लिनुपर्ने हुन्छ, जुन चाहिँ स्काई चेन्ज भनेर चाहिँ तपाईले चाहिँ युट्युबमा डाउनलोड गर्न सक्नुहुन्छ सजिलैसँग है। यदि तपाईहरु सक्नुहुन्न भने, तपाईहरुलाई थाहा छैन भने म मेरो डिस्क्रिप्सनमा पनि दिनेछु है। अब सिम्पली यसलाई चाहिँ हामीले यसरी एड गर्नुपर्छ। यसरी एड गरिसकेपछि तपाईले चाहिँ स्काई कलर जति देख्दै हुनुहुन्छ सिम्पली दुई हातले यसरी खिचेर यसलाई चाहिँ यसरी खिचेर यसलाई बढाउनु होला। यसलाई बढाइसकेपछि सिम्पली यहाँ तपाईले चाहिँ जुन भिडियोको ब्याकग्राउन्डमा चाहिँ स्काई कति छ त्यहाँसम्म ठ्याक्कै तपाईले चाहिँ यहाँ हेर्नु होला, मिलाएर राख्नुपर्छ है। यसरी तपाईले मिलाएर राखेपछि ठिक्क राखिदिनुहोस्। अब सिम्पली तपाईले चाहिँ यति गरिसकेपछि यसलाई फेरि क्लिक गरेर यहाँ स्पिड देख्दै हुनुहुन्छ, सिम्पली यसलाई चाहिँ क्लिक गरेर नर्मलमा क्लिक गर्नु होला। त्यसपछि यहाँ 2 गरिदिनुहोस् होला। 2 गरेपछि 2 इन्टु गरिदिनुहोस्। त्यसपछि सिम्पली यसलाई चाहिँ ठिक लगाइदिनुहोस् होला। यति तपाईले गरिसकेपछि तपाई ब्याक आउनुहोस्। ब्याक आइसकेपछि तपाईले यहाँ पाउनुहुन्छ, यहाँनिर यता आएर मास्कलाई ओपन गरिदिनु होला। मास्कलाई ओपन गरिसकेसँगै तपाईले यहाँ फर्स्ट देख्दै हुनुहुन्छ स्प्लिट भन्ने चाहिँ देख्दै हुनुहुन्छ। सिम्पली यसलाई क्लिक गरेर तपाईले चाहिँ देख्न सक्नुहुन्छ यहाँ इमेजलाई चाहिँ तपाईले चाहिँ यो आकाशे कलरलाई ब्याकग्राउन्ड लगाउनुको लागि चाहिँ कहाँसम्म तपाईको आकाशको चाहिँ ब्याकग्राउन्ड छ सिम्पली त्यहाँसम्म झराउनु होला। त्यसपछि तपाईले चाहिँ मुनि यहाँ एरो देख्दै हुनुहुन्छ, सिम्पली यसलाई चाहिँ तानिदिनु होला। यति तानेपछि तपाईले चाहिँ सिम्पली यसलाई ठिक गरिदिनुहोस्। ठिक लगाइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ। अब तपाईले चाहिँ यहाँ बराबर गर्नुको लागि सिम्पली यो आकाशे कलरलाई पनि तपाईले चाहिँ यसलाई चाहिँ सिम्पली स्पिड गरेर डिलिट गरिदिनुहोस्। यति तपाईले गरिसकेपछि अब तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि, यति गर्नु भएपछि अब तपाईले के गर्नुपर्ने हुन्छ, सिम्पली फेरि एड ओभरलेमा जानुहोस्। त्यसपछि फेरि अघिकै भिडियो ल्याएर एड गरिदिनुहोस्।
यति एड गरेपछि यहाँ बराबर हल्लिनु भएन है, तपाईँको बराबर मात्र ठिक्क बराबर मात्रै हो। यसरी चाहिँ तपाईँले चाहिँ भिडियो मिलाउनु होला। यो चाहिँ बराबर हुनुपर्छ। जुम गर्नुहोस् दुई हातले खिचेर ट्याक्कै बराबरको लागि मात्रै, सानो पनि हुनु भएन, ठुलो पनि हुनु भएन। यदि सानो ठुलो भयो भने तपाईँको चाहिँ चिनिन्छ, थाहा पाइन्छ। त्यही भएर चाहिँ यसरी बराबर बनाएर चाहिँ राख्नुहोस्। त्यसपछि तपाईँले चाहिँ सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ रिमुभ ब्याकग्राउन्ड, यसलाई चाहिँ सिम्पली क्लिक गरिदिनु होला। यदि तपाईँले रिमुभ ब्याकग्राउन्ड क्लिक गरेपछि तपाईँको चाहिँ इजिली ब्याकग्राउन्ड हटिसकेको हुन्छ। यसलाई चाहिँ तपाईँले चाहिँ सिम्पली यसरी चाहिँ गरेर चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ है। अब तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ सजिलैसँग। अब हेरौँ एकचोटि क्लिक गरेर है। ओके साथीहरू, तपाईँहरूले हेरिसक्नुभयो, देखिसक्नुभयो कसरी बनाउने भन्ने कुरा पनि पक्कै पनि जानिसक्नुभयो। आफ्नो ब्याकग्राउन्डको स्काई चाहिँ कलर चाहिँ कसरी चेन्ज गर्ने भन्ने विषयमा पक्कै पनि जानिसक्नु भएको छ, बुझिसक्नु भएको छ। यदि बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, मैले सकेसम्म तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु अर्को भिडियोहरूमा। भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ एक सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। भन्दै भिडियो लामो नबनाइकन आजलाई बिदा हुन चाहन्छु। हस्त, बाई, टेक केयर।